प्र्याक्टिकल्ली धेरै जरुरी छ, किनकि इन्टर्नसिपमा हामी जाँदाखेरि हामीलाई थ्योरिटिकल्ली त केही सोध्नु भएन उहाँहरूले, प्र्याक्टिकल्ली के छ कस्तो छ प्र्याक्टिकल्ली नै हेर्नुहुन्छ क्या उहाँहरूले। त्यही भएर प्र्याक्टिकल्ली, थ्योरिटिकल मलाई त्यति।
एकछिन यता पनि लगाइदिँदैछु मैले। यता आउनु हो, यता आउनु पर्यो साथीभाइ। पनि टिका लगाउने समय
म यहाँ अलिकति है, हाम्रो खानेपानीको तपाईँले कार्यक्रम लिएर आउँदा हाम्रो यही वडामा परिचय भएको केवल भाइ, म त्यो पार्टी परित्याग गरेर अब हुँदैन है भनेर मैले अहिले तपाईँको लागि ज्यान जिलो दिएको छु।
हजुर। ज्यान दिनु पर्दैन, भोट मात्रै दिँदा भइहाल्छ।
होइन, ज्यान पनि दिनु तयार छु है, किनभने राम्रो काम गर्नेलाई तपाईँ होइन, तपाईँमाथि परेको आइपरेको कुरामा तत्पर भएको छु। ल अब यता जाउँ, यता यता यता, होइन होइन, यता यता यता, ल होइन, यहाँ चेलीबेटी बसेको
हतार गर्नु न हो, सबै मैले भन्नु पर्यो कि समस्या भयो हो है। दुईवटा हुन्छ होइन, तपाईँलाई आउँछ नि होइन, दुईवटा हुन्छ पर्स। तिमीले बोक प्रत्यक्ष र उम्मेदवार यो समानुपातिक हो होइन, यो चाहिँ समानुपातिक हो, यो चाहिँ प्रत्यक्ष। अघि मैले भनेको आउँछ, यसै तलबाट देखाउनु ल, तलबाट हेर्नु है, यहाँ हेर्नु, यो ठुलो हुन्छ कि दुईवटा पेपर आउँछ। यो चाहिँ भन्नु न कसैले, सबै मैले भन्नुपर्ने भयो कि यता समस्या भयो। यताबाट यसो हेरेर माथि यहाँ तलबाट यसो हेर्नु, यो है चुनाव चिन्ह, ल है त। ल दाजु लाग्नु पऱ्यो, ए दिइसकेको छु। ल अब एकैछिन। पहिला यता हेरौँ, पहिला यता हेरौँ, पहिला यता हेरौँ है। चुनाव चिन्ह चाहिँ राम्रो हेरौँ ल, चुनाव चिन्ह राम्रो हेरौँ है। भरे भोट चाहिँ दिने भन्नुहुन्छ, भरे हावामा अर्कोतिर जान्छ, मलाई थाहा छ नि।
यहाँ टीका लगाइदिनु, यहाँ 82 वर्षको बुढा मान्छे।
म लाउँदिनँ दिदी, लाउँदिनँ। हजुरहरूलाई चाहिँ पछि जितेर चाहिँ लाउँछु। मतदाता शिक्षा है कसैले ल।
बुढा मान्छेलाई टीका लगाइदिनु।
नमस्ते, यस्तो छ दिदी है, हर्क साम्पाङको चुनाव चिन्ह यस्तो छ है ल। कसरी लगाउने? चुनाव चिन्ह यस्तो छ दाजु।
खै तपाईँको
यो बोक्नु।
हाम्रो प्रधानमन्त्रीको चाहिँ हो।
अहिले प्रत्यक्ष यहाँ हेर्नु यता कतै छुटाउनु भएन,
ल।
अनि यसरी दुईवटा आउँछ पेपर होइन, यो प्रत्यक्ष, यो समानुपातिक। समानुपातिक यस्तो गरेको छ नि, यहाँदेखि यस्तो आएर अब भोट हाल्नु आउँछ नि, यो प्रत्यक्ष यता छुनु पनि भएन, यो यता यसलाई पनि नक्सालाई जहाँ खाली छ नि यो चारको ट्याक्कै खाली ठाउँमा हाल्नुपर्छ है। यो प्रत्यक्ष
तपाईँहरूले भ्याउनु पर्ने हो। म त कहाँ कहाँको भन्दा त यता आएछ क्या।
उहाँहरू भनेको चाहिँ एकदमै कन्फर्म फिक्स।
जित्नुपर्ने मान्छे, तर एक दुईवटा कुराहरूमा के त्यस्तो भयो हामीले देख्यो नि त होइन। आफू के चाहिँ ठुलो कसैले आफू ठुलो हुँदैन, अरूले ठुलो भन्नु, तपाईँ ठुलो भनेर भन्न चाहिँ भन्नु पऱ्यो नि त।
हो
हजुर ठुलो हुनुहुन्छ हजुरले भनेर भन्नु पऱ्यो नि त। म ठुलो भएर हुन्छ त? हुँदैन कहिले पनि। एक दुईवटा त्यो मैले भिडियो हेरेको छु क्या, त्यस्तोमा चाहिँ त्यस्तो गर्नु हुँदैन, कसैले पनि जातिपाती छुट्याउनु हुँदैन होइन। हाम्रो जग्गा चाहिँ यहाँ ऊ छ के चाहिँ अब ऐलानी छ, नम्बरी हुनु पऱ्यो, हामीले भने चाहिँ यो छ होइन।
हो, हस् धन्यवाद।
होइन, त्यही बाकसमा हुनु त मर्ने चोला हाम्रो, तर आफ्नो आमा बाउको आफ्नो जन्मभूमिमा, आफ्नो जन्मिएको भूमिमा मर्नु र अर्काको भूमिमा मर्नुमा धेरै फरक छ।
हजुर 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 हजुर, धेरै फरक छ।
अनि त्यसको लागि अब हामी के गर्नुपर्छ? चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। चुनाव चिन्ह माटोमा भोट हालेपछि हाम्रो हर्क साम्पाङज्यूले चाहिँ देश चलाउनुहुन्छ। हामीले उहाँलाई परिचालन गर्नुपर्छ, उहाँले होइन हामीलाई। उहाँ सरकार हो, तर सरकारले हामीलाई होइन, हामीले सरकारलाई परिचालन गर्नुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त आन्टी? चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, बुझ्नुभयो नि? राख्नु है दिमागमा। म पछि आउँछु नि फेरि मेरो घरमा, यही चिन्नुभयो कि होइन?
हस्,
पारवाङ त्यहाँ मै हो, त्यो होटेल। अनि यो चुनाव चिन्ह माटो यो प्रत्यक्ष हेर्नु है, यसपालि दुईवटा दिन्छ पत्ता, देखाउँछु।
एकचोटि पनि देखाउनु पर्छ नि तपाईँहरूले, हामीलाई कहाँ हुन्छ त, दुईचोटि देखायो
तर पनि अहिले पनि बाबाले पनि सुन्नु, यहाँ हेर्नु आउनु बाबा पनि, केटाहरूले त बुझिहाल्छ कि यो प्रत्यक्षको एक पत्ता सुरुमा, यो प्रत्यक्षको यो सुरुमा एक पत्ता दिन्छ।
दुई दिन सिकाउनु पर्यो नि त नजान्नेलाई त।
यहाँ हेर्नु है, यहाँ यो घन्टी त नहेर्नु, यता तल सुईतिर हेर्नु, सुईदेखि माथिल्लो तल मोबाइल छ, मोबाइल छ, मोबाइलको माथिल्लो तल छ यहाँ अन्जुलीमा रहेको माटो हेर्नु है।
घन्टी त हेर्दै नहेर्ने नि।
यहीँ अघि मैले यहाँ छाप पनि लगाइदिएको छु हो, यसरी नै यसलाई धर्कालाई पनि छुनु भएन, यो धर्का पनि, यो धर्का यता अन्जुलीले पनि छुनु भएन है।
थाहा छ, थाहा छ, थाहा छ नानी, यत्रो 60 वर्ष पुगिसक्यो भोट लाएरै, अनि कहाँ
अनि यो समानुपातिको पनि आउँछ फेरि, यता अर्को पनि सुन्नु समानुपातिक। तपाईँ यो मात्रै लगाएर फेरि फर्किहाल्नुहुन्छ नि त, फेरि अर्को खोज्नुपर्छ उनीहरूले।
अझै पनि तपाईँलाई सिकाउनु पर्यो, हामी नि यो हेरेर सिक्छौँ क्या।
हो, अनि यो पनि ठ्याक्कै त्यसमै जानुपर्छ। तल मोबाइल छ, मोबाइलदेखि नै हेर्दै जानु पऱ्यो। यहाँ पनि मोबाइलदेखि हेर्दै जानु, ए सुईदेखि यहाँ मोबाइलदेखि हेर्दै गएर यहाँ पनि यो चाहिँ उयो है समानुपातिकको, यो दुइटै अन्जुलीमा माटो हालिसकेपछि के हुन्छ त? हामीले हाम्रो नागरिकता आफ्नो पासपोर्ट बेच्नु पर्दैन। यति कुरा चाहिँ पक्का गर्नु, किनकि यही बराह क्षेत्रमा एउटा कल कारखाना मात्रै खोलिदियो, एउटा फ्याक्ट्री मात्रै खोलियो भने त हामी कतिले रोजगार पाउँछौँ त?
हो, यही खोजेको हामीले।
मै पनि जानु पऱ्यो।
न धराने जनताको लागि 6.5 3.5 वर्ष त ढुङ्गा बोकेको हो नि,
होइन, हाम्रो चाहिँ के छ भने भनाइ, मेयर हुँदा त त्यति गर्नुभयो भने होइन, मेयर हुँदा त त्यति गर्नुभयो भने ठाउँमा पुर्याउनु हुन त पक्कै तपाईँले त गर्नुहुन्छ भन्ने त छ नि त, के कसो हो?
त्यस्तो मान्छे हो कि त्यसले गर्दा जनताको हो सही कुरा हो, अत्यन्तै हजुर हो, देशको मायाले कुदेको हजुर मैले है, आफ्नो पेटको लागि होइन है, देशको लागि कुदेको म।
होइन, हो कि भन्नु त? ठिक छ, होइन ठिक छ।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, मेरो अरू केही होइन कि यो मेरो गीत सुन्नु न दिदी, सुन्नु न, सुन्नु न, सुन्नु न, होइन देशको माया, देशको माया क्या, देशको माया।
अरू कुरा के गर्नु परेन, यो गैँती भन्दा पनि नि एकदम डोजर र एम्बुलेन्सले बोलाउने काम गर्नु पर्यो क्या। गैँतीले त कहिले हो कहिले हो नि त, हो कि हो, कहीँ बाटो भत्क्यो भने गैँती बोकेर जाने
हेर्नु न यहाँ, यहाँ यता सुन्नु न, फेरि तपाईँले मलाई बोल्न दिनु भएन।
ल
यो त मेरो गीत हो, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, मेरो सोचाइमा अरू केही पनि छैन, देश मात्रै छ।
गीत हो, ठिक छ, ठिक छ, ठिक छ, छैन छैन, ठिक छ, हाम्रो पनि सोचाइ त्यही हो,
मेरो बोलीमा पनि अरू केही छैन, बोली देश मात्रै छ। देशकै कर्म गर्न सकौँ, मैले गर्ने हरेक चाल्ने पाइलामा देशको माया छ, देशको लागि, देशकै लागि मर्न सकौँ है, काम गर्दा गर्दै मर्न पाऊँ भन्छु म चाहिँ है।
हो ठिक छ, ल ठिक छ, त्यो पनि हो। तर पछि हामी पनि के भन्छौँ भने नि, सुन्नु न, हामी सबै बटुलिएका हुन्छौँ त्यस्तो।
चेतना छर्दा छर्दै मर्न पाऊँ भन्छु। त्यस्तो मान्छे हो, सही मान्छेलाई चुन्नुहोस् है।
अनि यस्तो छेत्री बाहुन पनि आफ्नै हृदयमा राखेर हिँडिदिनु होला है।
यता सुन्नु न, फेरि तपाईँहरूले भन्नुभयो कि म सारा नेपालीको लागि हो, सारा नेपालीको लागि हो है, सारा नेपालीको लागि हो।
होइन, त्यही पनि त अलिक त्यो पनि हुन्छ नि त, हामीलाई त अलिक मन दुख्छ नि त, कुरो त्यो हो क्या।
त्यो मान्छेले के के भन्छन्, त्यस मान्छेले के के भन्छन् त्यो पछि लाग्नु हुँदैन है त हजुर। ल हुन्छ, हस्, धन्यवाद, नमस्ते।
मनमा राखिदिनु होला। हस् त हजुर, हस् त।
ल तपाईँ टिचर जस्तो लाग्यो।
ल
होइन टिचर, सरकारीमा।
ए ए ए ल सानो एउटा भेट गरिराख्नु ल, क्रमशः के के है त, नमस्कार। नमस्ते, सन्चै हुनुहुन्छ?
आशा गरिराखेको छौँ, टिकटकमा फलो गरिराखेको छौँ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल भान्जीलाई पनि अलिकति ल शुभ रहोस्, शुभ मङ्गल होस्।
अब एक साथ एक हात भएर उठ्न र खुसी हुन हामी सबै पाइयोस् भन्ने तपाईँको आशीर्वाद भुइँमा नखसिकन टाउकोमा यहाँदेखि कलेज जान चाहिँ एकदम गाह्रो भइरहेछ।
हजुर हुन्छ, अवश्य अवश्य। हो
कतिचोटि त्यहाँनिर सडक पर खोला छ नि, हो त्यहाँनिर एक्जामको बेलामा पनि अब घरदेखि नै धाउनु पर्ने हुँदाखेरि त्यहाँनिर पानीले घरि सडक बिग्रिने
ए पुल छैन,
बाटोले बनिँदैछ त माथि।
घरि हजुर।
हुन्छ।
र पनि एक वर्ष भइसक्यो म बाहिर इन्टर्नसिपको लागि गएको थिएँ त्यतिखेर। अनि फेरि आउँदाखेरि पनि अहिले पनि धुलो धुवाले गर्दाखेरि अब हामी त बिएचएम पढ्दै गरेको मान्छे, अनि अलिक हाइजिनलाई ध्यान दिएर जानुपर्छ।
ऊ गर्नुपर्छ। हो,
त्यहाँदेखि धुवाले धुलोले, धुवाले भन्दा पनि धुलोले गर्दाखेरि सडक यस्तै भयो, पिच भइदिएको भए त।
सबै कुराको सुख पाइयोस्, दुःख नपाइयोस् भन्ने नै आश।
हुन्छ, ओके, म सबै कुरा सूचीकृत गर्छु ल है। हुन्छ, अहिले लागेँ म है। धन्यवाद, नमस्ते। सबैले भनिदिनु होला है।
तपाईँले जितेर गइसकेपछि के अपेक्षा गर्नुभएको छ?
अब जितेर गएपछि त सबैले अब जितिसकेपछि त एक विकासै होस् भन्ने अपेक्षा हुन्छ नि, अरू त के र।
हरेक कुरामा अब अहिलेको विद्यार्थीहरू पढेर अहिले पहिलेको मान्छेहरू पनि बाहिर गए, उहाँले भनेको कुरा ठिकै हो होइन।
हजुर, म चाहिँ
आफ्नो देशमा यस्तो हरियाली यति राम्रो ठाउँ छ, हरेक कुरा हामीले गर्न सकिन्छ नि त। अनि अब त्यही हुन जरुरी र खुसी हुन पाऊँ भन्ने नै हाम्रो इच्छा छ आफ्नै ठाउँ गाउँमा।
त पहाडी इलाकामा, पहाडी क्षेत्रतिर अलिक विकास भइसकेको छ सडक होइन। अब म चाहिँ राजारानी हो पहिले घर हाम्रो चाहिँ, त्यता पनि अलिक मजाले विकास भइसकेको छ। तर यो तराई क्षेत्रमा त्यो खोला छेउमा यहीँदेखि धाउने भएकाले म चाहिँ गाडीहरू घरि पानीको बहावको कारणले गर्दाखेरि जान नपाउने यस्तो समस्याले गर्दा कतिचोटि चाहिँ म कलेजै जान पाइनँ कि।
मतलब तपाईँहरूलाई अहिले राम्रो रोडको व्यवस्था नभइदिएको कारणले गर्दाखेरि तपाईँहरूलाई समस्या आइरहेछ।
अब बाटो
हजुर, अनि अहिले हिजो अस्तिभन्दा अहिले त धेरै उयो भएको छ हुन त, तर अझै मजाले छिटो विकास भइदियो भने हामीलाई सजिलो हुन्छ स्टुडेन्टको।
प्रगति होस् भन्न चाहन्छौँ।
कहिलेदेखि यस्तो तपाईँले यस्तो दुःख शास्ति भोगिराख्नु भएको छ?
हामी यहाँ आएको त धेरै भएको छैन, तर 2 वर्ष भयो।
2 वर्ष भयो,
1 वर्ष अगाडिसम्म म यहीँ धरान युएन कलेजमा पढ्ने स्टुडेन्ट हो। अनि म चाहिँ यहीँदेखि कलेज धाउने हुँदाखेरि त्यहाँनिर वर्षायामको टाइममा खोलाको बहाव बढ्ने हुँदा गाडी ती भाँसिने हुन्थ्यो होइन। अनि त्यो कारणले म यहाँदेखि एक्जामको टाइममा पनि यहीँदेखि घरदेखि धाउने हुँदाखेरि त्यो गाडी डुबेको कारणले म जानै पाइनँ क्या कतिचोटि।
तपाईँलाई मतलब अहिले तपाईँलाई स्कुल कलेज जानमा निकै समस्या छ।
पहिलेको अवस्था हेरेर अहिले त अलिक धेरै सुधार भएको छ, तर अझै पनि विकास भइदिएको भए अलिक राम्रो हुन्थ्यो हाम्रो स्टुडेन्टहरूको हेर्दाखेरि।
अझै पनि सुधार होस्।
किनकि यहाँ धेरै जसो विद्यार्थीहरू यहीँदेखि कलेज धरान जानुहुन्छ नि त पढ्नको लागि।
अब के भन्नु र, हाम्रो श्रीमानहरू बाहिर पठाएको छ, मुख्यमन्त्रीले बाहिर जानु उहाँहरूले अहिले
के लाग्छ तपाईँलाई, कसले चाहिँ समेट्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब आफ्नै गाउँघरलाई हेरेर विकास गर्नको लागि यसो सोच राख्नुहुने त हर्क साम्पाङ सर नै हुनुहुन्छ होइन।
यसरी दुःख गरेर हिँड्नु भएको छ, आफ्ना लागि मात्रै नहोस्, हाम्रो लागि पनि होस्, यही हो हाम्रो इच्छा चाहिँ।
अनि यसो मैले पनि
तपाईँ त एउटा जेनजी हुनुहुन्छ, am right हो नि होइन?
हजुर हजुर
अब अहिले हर्क साम्पाङको विषय तपाईँले जोडिहाल्नुभयो, उहाँले के भन्नुभएको छ भने यदि म प्रधानमन्त्री भएँ भने म 4 दिन चाहिँ प्र्याक्टिकलको लागि बाहिर फिल्डमा श्रमदान गराउँछु, तर 3 दिन मात्रै स्कुल कलेज भन्नुभएको छ।
हजुर हजुर हजुर।
यो सिस्टम म ल्याउँछु भन्नुभएको छ। यो कुरामा कतिको तपाईँ एग्री हुनुहुन्छ?
उहाँले अब जे सोच्नुहुन्छ उहाँ पनि अलिक मतलब बुझ्ने जान्ने नै मान्छे हुनुहुन्छ, किनकि उहाँले यस्तो गरिब दुखीलाई यस्तो साधारण गाउँ हेरेरै गाउँ जस्तै म धेरै बोल्न त मजाले आउँदैन, तर गाउँ विकासकै उयो ध्यानलाई राखेर त्यही अगाडि बढ्नु हुँदैछ। अब खै हेरौँ, हामीले त यसो के गर्नुहुन्छ भनेर हामीले त यसो सामर्थ्य मात्रै जनाउने हो उहाँलाई, उहाँले आफ्नो बाटो खन्ने त उहाँै हो।
स्टुडेन्ट लाइफमा प्र्याक्टिकल हुनु जरुरी छ कि छैन?
एकदमै जरुरी छ, थ्योरिटिकलभन्दा प्र्याक्टिकल धेरै जरुरी छ। किनकि म एक होटल म्यानेजमेन्ट स्टुडेन्ट भएको कारणले गर्दाखेरि पनि हाम्रोमा थ्योरिटिकल पढ्नुभन्दा प्र्याक्टिकल्ली धेरै धेरै जरुरी छ। किनकि इन्टर्नसिपमा हामी जाँदाखेरि हामीलाई थ्योरिटिकल्ली त केही सोध्नु भएन उहाँहरूले, प्र्याक्टिकल्ली के छ कस्तो छ प्र्याक्टिकल्ली नै हेर्नुहुन्छ क्या उहाँहरूले। त्यही भएर प्र्याक्टिकल्ली थ्योरिटिकल मलाई त्यति
नेपालको एजुकेसनलाई हेर्ने हो भने प्र्याक्टिकल अलिक कम छ या के छ?
नेपाल हजुर एकदमै कम छ, बाहिर देशको तुलनामा प्र्याक्टिकल्ली एकदमै कम शिक्षा छ। किनकि हामीलाई थ्योरिटिकल्ली धेरै घोकन्ते घोकन्ते विद्या भन्नुहुन्छ नि, धेरै घोकाउनुहुन्छ,
मतलब थ्योरी मात्रै भयो, प्र्याक्टिकल कम भयो।
प्र्याक्टिकल कम भयो। हजुर,
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम सोनी गहतराज हो।
हस्, thank you. दर्शक यति बेला आज हामीसँग हुनुहुन्थ्यो सोनी गदराज। अहिले उहाँले नेपालको शिक्षाको विषयमा पनि उहाँले निकै राम्रो कुराहरू गरिसक्नुभएका छन्। दर्शक यति बेला चाहिँ चुनावी माहौल प्रचार प्रसार गर्ने क्रममा संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ आफै यसरी चुनावी माहौल प्रचार प्रसार चुनाव चिन्ह माटो चिनाउनको लागि हिँडिराख्ने क्रममा आज त्यही सफारीलाई नेपाल कम्युनिस्ट पार्टीका चुनाव चिन्ह तारा पनि टाँसिएका छन् र त्यही सफारीमा चुनाव चिन्ह माटो पनि टाँसिएका छन्। तर बाजी कसले मार्ला भन्ने कुरो रहेका छन्।
श्रम संस्कृति किसानहरूको हितको लागि, मजदुरहरूको हितको लागि सफारी पनि रहेछ हामीसँग नि। हो, सफारी चालकहरूको हितको लागि। मलाई चिन्नुहुन्छ?
चिन्छौँ, हाम्रो यहाँ हुनुहुन्छ नि, आउनु त मोबाइलमा खुब हेर्नुहुन्छ तपाईँको, चिन्नुहुन्छ।
हो र? ल यहाँ पनि मलाई हेर्नु ल।
यता पनि रहेछ।
ल कता जानु? ए उहाँ बिजी हुनुहुँदो रहेछ। ल तपाईँले भनिदिनु न ल। चुनाव चिन्ह माटो देखाउँदै आएको है म त।
हजुर, हामीले सुन्यौँ, सुनेको पनि हेरेको पनि माटोमा भनेर
हजुर। ल यो पनि दिइराख्छु हजुर। ल सानो गुट गरिराख्छु। ल ल, देश बचाउनु पर्छ, देश बनाउनु पर्छ। विदेशीले होइन स्वदेशीले देश चलाउनु पर्छ नि। कोही विदेशीले देश चलाएर बर्बाद भयो कि भएन त?
यो पानी बोक्नु त।
जितेर जानुभयो भने आउने। अनि यो चाहिँ हाम्रो लगभग 500-600 घरधुरी यहाँ ओइलेनी जग्गामा बासिन्दा छौँ। यो चाहिँ तपाईँले माथिसम्म कुरा पुर्याउने धनी पूर्जा चाहियो हामीलाई।
ल हाम्रो
जिताउने काम हाम्रो, लाल पूर्जा हाम्रो हातमा,
धनी पूर्जा चाहियो हामीलाई।
कति वर्षदेखि पर्खेको तपाईँहरूले भन्नु त?
2024 सालदेखि यहाँको अब पुरानो बासिन्दाहरूले चाहिँ भन्नुहुन्छ, म चाहिँ भोजपुरबाट नयाँ नै आएको हो होइन, अनि अब अहिले नै किनेर बसियो हो, त्यस्तो हो हाम्रो चाहिँ।
आहा, होइन, हुन्छ, म हेर्छु, म हेर्छु, म हेर्छु, अरूले पनि हेर्छु त भन्छ भन्नु चाहिँ, तर म चाहिँ अलिक काम गर्ने
अब यो चाहिँ हुन पर्यो। तपाईँ पनि लाग्नुभयो अहिले नि जग्गाको कुरा गर्नुभयो कि भएन त तपाईँले? हामी कस्तो कस्तो ठाउँमा बसेका छौँ भन्ने कुरा त अब
त्यो कुरो चाहिँ यस्तो, सुरुमा हामीले उहाँलाई ठाउँमा पुऱ्याउँ, ठाउँमा पुऱ्याएपछि पो कुरा राख्ने त, ठाउँमा नपुगिने हामी कुरा राखिदिन्छौँ, बिचरा अतालिन्छ नि त।
त्यही त भनेको त। अनि के अतालिनु हुन्न,
अनि त्यत्रो अहिले नि देख्दा त अनि कसलाई चाहिँ बनाइदिनु भन्ने हुन्छ नि त।
लगभग 500-700 घरधुरी सबैलाई बनाउने, त्यसको क्षमता हेरेर हेरेर भए पनि बनाउन पाइयो नि त।
हो, एकदम
ठाउँमा मान्छे पुऱ्याएपछि तपाईँ हामीले त्यो सुनिश्चित
त्यो चाहिँ गर्न पर्यो
एकदम पहिला हामीले ठाउँमा पुऱ्याउने।
पहिला
अस्ति आउँदा त यसो गर्नुभएको थियो त, यहीँको मान्छे होइन त उहाँ।
हो त, त्यो त गर्न पाइयो नि त।
तपाईँ हामीले हरेक मान्छेले पुऱ्यायौँ माथि, हुन केही पनि सकेन।
केपी ओलीलाई पक्रिन गयो भने त, केपी ओली पक्रिन गयो भने त उहाँ पर धरानबाटै।
हेर्नुहोस्।
धरानको निवर्तमान मेयर यसपालि माथि चुनाव लड्नु पर्यो भन्दैछु।
घाँस काट्नु जानु।
थोरै टिका लगाइदिन्छु ल। श्रम संस्कृतिको माटो चुनाव चिन्ह छ है।
यहाँ छेत्री बाहुन भन्छन् नि, त्यो होइन, बेकारको कुरो, बेकारको कुरो।
नमस्कार है।
यो फटाहरूले गरिदिएको मात्रै हो। म होइन छेत्री, हेर्नु त, मलाई चिन्नुहुन्छ नि।
भन्ने त सबैजना त्यसै भन्छन्, यो चाहिँ हाम्रो चाहिँ राम्रो, ऊ चाहिँ नराम्रो
काम गरेर आएको धरान हेर्नु,
त्यसले सम्झाउनुहोस् है उहाँलाई ल।
पत्याउनु।
धरानमा त पार्क घुम्न जानुभएको छ छैन? हो, उहाँले नै बनाएको, सबैलाई चाहिन्छ, छेत्रीलाई पनि चाहिन्छ, बाहुनलाई पनि चाहिन्छ, यसो गर भनेर उहाँले गरेको।
अनि हाम्रा नि बनाइदिनुहुन्छ अरे, हाम्रोतिर नि बनाउनुहुन्छ, हाम्रोतिर नि बनाउनुहुन्छ।
हजुर, हाम्रोतिर जितेर पठाऊँ, मै ल्याउँछु उहाँलाई।
ल दिदी, काम गर्ने मान्छे हो म हुन चाहिँ है, म त
म काम गर्ने मान्छे यो ठाउँमा चाहिँ गर्नु त, यही ठाउँमा गर्नु, यो ठाउँ पनि बनाउनु पर्छ भनेर आउनुभएको।
हेरौँ न त यसपालि चाहिँ
मेरो ल हुन्छ, सानो टिका लगाइदिन्छु हजुरलाई ल सुरुमा। हस्, धन्यवाद। चुनाव चिन्ह मेरो छ होला यहाँ है, थोरै थोरै मात्रै लाउँ भनेको।
अब सबैलाई हेऱ्यो यसपालि उहाँलाई काम गरेर आउने मान्छे
चुनाव चिन्ह माटोमा है।
अहिलेसम्म हेरियो होइन, अब त्यस्तै त्यस्तै भयो, अब हेरौँ के हुन्छ।
हजुर, मलाई
धरान बनाइदिनु भयो। धरानमा पानी खुवाउँछु भनेर आएको मान्छे पानी खुवाएर देखाइदिनु भयो।
मलाई
यहाँ पनि यो ठाउँमा पनि गर्छु भनेर आउँदै हुनुहुन्छ। हामीले दिनुपर्छ, हामीले दिनुपर्छ भोट।
ल हजुर है त।
काम गरी खाने मान्छे, काम गर्ने।
हस्, सरले भनिहाल्नु भयो, मैले भन्नै परेन होइन।
धरान घुम्न जानुभएको छ नि होइन?
धन्यवाद तपाईँलाई।
अब यो ठाउँमा।